Corona virus. Corona virus रुगाखोकी लगाउने भाइरसहरूको परिवारको एउटा सदस्य हो, तर अहिले फैलिएको यो भाइरस पहिला देखिएको थिएन। त्यसैले यो नयाँ भाइरसलाई 2019 nCoV नामकरण गरिएको छ। अन्य पशुपन्छीबाट सरेपछि नयाँ भाइरसहरू मानिसमा सामान्य बन्छन्। चमेरोबाट बिरालो जस्तो देखिने सिभेट र त्यसपछि मानिसमा भाइरस सरेपछि सन् 2003 मा श्वास प्रश्वास सम्बन्धी रोग सार्सको प्रकोप फैलिएको थियो। यो नयाँ भाइरसले पनि श्वास प्रश्वास प्रणालीमा गम्भीर खालको संक्रमण गराउँछ। ज्वरो आउनु, त्यसपछि सुक्खा खोकी लाग्नु र केही हप्तापछि सास फेर्न गाह्रो हुनु यो रोगका लक्षण हुन्। संक्रमण भएका केही बिरामीलाई अस्पताल लगेर उपचार गर्नुपर्ने स्थिति उत्पन्न हुन्छ। यो रोगको छुट्टै औषधि वा खोप छैन। कोरोना भाइरसको संक्रमण हुने जोखिम घटाउनुहोस्। हात साबुन पानी वा अल्कोहलयुक्त ह्यान्ड रब प्रयोग गरी धुनुहोस्। खोक्दा वा हाच्छिउ गर्दा नाक र मुख छोप्नुहोस्। रुगाखोकी लागेका व्यक्ति नजिकै नजानुहोस्। मासु र अन्डा राम्ररी पकाएर खानुहोस्। जङ्गली वा फार्ममा पालिएका जनावरलाई सोझै नछुनुहोस्। कोरोना भाइरसको संक्रमण भएका एक चौथाइ मानिसलाई मात्रै गम्भीर समस्या हुने बताइन्छ। मृत्यु हुनेमा अधिकांश वृद्धावस्थाका वा स्वास्थ्य सम्बन्धी अन्य समस्या भएका व्यक्ति छन्। चिनिया अधिकारीहरूले वन्यजको अवैध कारोबार गर्ने समुद्री खाद्य पदार्थको एउटा बजारबाट उक्त भाइरस फैलिएको आशंका व्यक्त गरेका छन्।